नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राज।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
बोल्न दे सरकार भनेर बालेन शाहले पोस्ट गरेका छन् आफ्नो सामाजिक सञ्जाल फेसबुकमा, कसरी लिनुभएको छ?
अब स्पष्ट सङ्केत के हो भने हिजोसम्म तपाईँ हामी जनताले अभियन्ताहरूले विरोध गर्दै थिए, यो सामाजिक सञ्जाल विधेयक जुन ल्याउँदैछन् यिनीहरूले सिकन्जा कस्न खोज्दैछन्, नेपाली जनताको आवाज रोक्न खोज्दैछन् नि। अब बालेन बोले सरकार पछि हट्छ, केपी ओली पछि पछि हट्छ र यो कदममा नराम्ररी पछारिन्छ नेपालको सरकार। जनतालाई बोल्नबाट वञ्चित गराउने विरुद्ध बालेनको त्यो मलाई बोल्न दे सरकार जुन आफैले सार्वजनिक गरेका छन् नि,
पुरानो ऱ्याप गीत हो उनको, जुन
उनको पुरानै ऱ्याप गीत हो, यसलाई फेरि तरङ्ग मचेछ नि बजारमा, देख्नु नि तपाईँ।
भाइरल भएको छ।
यो धेरै ठुलो झापड हो यो सरकारको ज्यादती विरुद्ध बालेनको, र यो यसबाट सरकार पछि नहटेको खण्डमा सडक आन्दोलनमा पनि बालेन आउन सक्छन् भन्ने खालको सङ्केत दिएका हुन् तिनले।
आउलान् बालेन शाह सडक आन्दोलनमा?
आउँछ, आउँछ, किन आउँछन् भने
यत्रो बेथिति, अब भ्रष्टाचार, अब राज्य सत्ताले सबै जनताको घाँटी निमट्ने काम भइरहँदा बालेन शाह कहाँ आउँछन्?
होइन, हिजो
अहिलेसम्म बोलेका छैनन्।
खाली थोत्रो गाग्री बोकेर सडकमै आइसक्यो नि हर्क सामाङ राई, अब बालेन आउलान् नि। अनि देशद्रोही राष्ट्रघातीहरू जसले जनतालाई दुःख दिने काम गरेका छन्, देशलाई बर्बाद बनाएका छन्, उनीहरूले बाउको बिहे देख्छन् नि, उनीहरूले बाउको बिहे देख्छन्, आउँछन् बालेन। यो एक प्रकारको स्पष्ट सङ्केत हो, बुझ्नुभयो नि। र बालेनले अघोषित त बहिष्कारै गरिसकेका छ राष्ट्रपति, प्रधानमन्त्री र सम्भवतः यो गणतन्त्र बहिष्कार गरिसकेका छ बालेनले, होइन। कोही पनि सरकारका हिमायतीहरू आउने कार्यक्रममा जहाँ महानगरले आतिथ्य गरेर ग्रहण गरे हुन्छ त्यहाँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री सबैलाई बहिष्कार गरिरहेछन्। उपमेयर सुनिता डङ्गोलाई पठाइरहेछ, ऊ ठाडै अस्वीकार गरेर बहिष्कार गरिरहेछ।
तर विरोध छ नि त बालेन शाहको पनि। स्थानीय सरकार पनि सङ्घीय सरकारको एउटा अंश हो, जेठो छोरो माइलो छोरो भने जस्तो उनी नजाँदा त विरोध पनि त होला नि त, अभिभावक नस्वीकार्ने भन्ने कुरा हो नि त।
अनि विरोध त यस्तो छ, विरोध त अब ओलीका सन्तानहरूले गरे होलान्, देउबा सन्तानहरूले गरे होलान्। जो अपराधी छ अपराधीलाई सम्मान गर्न जान चाहेन क्या, स्वाभिमान गिराउन चाहेन बालेनले आफ्नो, मनोज सापकोटाले गिराउँदैन हो। कारवाही गर्न पाइन्छ भने हामी जान्छौँ, ठोक्न पाइन्छ भने, जेल हाल्न पाइन्छ भने हामी जान्छौँ। तर जुन प्रकारले जितेको भोलिपल्टदेखि बालेन विरुद्ध यिनीहरूले प्रहार गरिरहेछन्, त्यो विरुद्ध बालेनले जुन एउटा अघोषित नाकाबन्दी लगाएका छन्, यिनीहरूलाई अघोषित प्रतिबन्ध लगाएका छन् वा बहिष्कार गरेका छन् नि, त्यसमा मेरो चाहिँ साथ छ।
तर
र जसले विरोध गरेछ बालेनको नि, त्यो त्यही देशद्रोही दलालहरूको पनि दलाल हो, बुझ्नुभयो नि। सम्मान गर्नलाई मान पाउने खालको काम गरेको हुनु पर्यो के। तपाईँ वार्षिक मासिक 2 अरब रुपियाँ खर्च गर्नु परेछ काठमाडौँ महानगरले। केपी ओली प्रधानमन्त्री भएपछि काठमाडौँ भ्यू टावर बनाउने केसमा त्यो प्रशासकीय अधिकृतले नियम विपरीत त्यो नक्सा पास दिएको उसमा उसलाई कारवाही गरेको आज 46-47 दिन भयो, होइन। महानगरले पत्र लेखेर हामीलाई प्रमुख प्रशासकीय अधिकृत दिनुहोस् भनेर चिठी पठाएको केपी ओलीले अहिलेसम्म उनको सरकारले नगर्नुको मतलब काठमाडौँलाई तपाईँको प्रमुख प्रशासकीय अधिकृत रहित बनाएको छ, जसले गर्दा लगभग 2 अरब रुपियाँ खर्च गर्न, 4 अरब रुपियाँ खर्च गर्न पाएको छैन महानगरले। तपाईँको त्यहाँको बढुवा घटुवा अब जे हुन्छ नि, रिवार्डका कुराहरू हुन्छन्, होइन, प्रशासकीय कामहरूमा पुरै बाधा आएको छ,
तलबको लागि प्रशासकीय अधिकृतले साइन गर्नु पर्यो चेकमा।
तलक पर्यो, अहिले प्रशासकीय अधिकृतै पठाएको छैनन्। त केपी ओलीले यो बाहिर नआएको कुरो तपाईँलाई भन्छु आदरणीय दर्शकवृन्द, कुलमान घिसिङलाई डाइरेक्ट देखाएर तपाईँको पेल्दाखेरि केपी ओलीले धेरै ठुलो क्षति बेहोर्नु पर्यो, देशभरि बहिष्कारमा पर्नु पर्यो। अब बालेनलाई अहिले बालेन त बोल्दैनन् नि, अरू जस्तो पत्रकार सम्मेलन गर्दैनन्। अब अहिले बालेनलाई असफल बनाउनलाई काठमाडौँ महानगरलाई प्रमुख प्रशासकीय अधिकृत दिएको छैन यो सरकारले। यसको मतलब के हो कि सङ्घीय सरकारले पूर्ण रूपले बालेनलाई असहयोग गरेको छ, होइन। यो अवस्थामा बालेनले उनीहरूलाई बहिष्कार नगरे के गर्छ त भन्नुहोस् न।
तर अब प्रशासकीय अधिकृत जसरी पनि चाहिएको छ काठमाडौँ महानगरपालिकामा, यदि प्रशासकीय अधिकृत भएन भने त महानगर चल्दैन, त्यहाँको बजेट पनि निकासा भएन, कर्मचारीलाई तलब पनि खुवाउन सकिएन भनेपछि प्रधानमन्त्री ओलीसँग बालेन झुकेर जानु पर्यो, पठाइदिए हजुर भन्नु पर्यो, त्यही झुकाउन खोजेको होला नि।
होइन, झुकेर के गर्ने? खुट्टा ढोक्न जानुपर्ने?
अनि नभए नपठाए
राष्ट्रघाती देशद्रोही दलालको खुट्टा ढोक्छ बालेनले? नचाहिँदो कुरो नगर्नुहोस् राज्य।
झुक्नु पर्ने भयो अब कसैले।
जनतामा कुरा गइसक्यो, सुन्नुहोस्, आन्दोलनको सिजन आइसक्यो। जुन सिकन्जा कस्न खोज्दैछ नि तपाईँको, मलाई बोल्न दियो सरकार, त्यसै उसले बाहिर ल्याएको होइन बालेनले। बालेन अब डाइरेक्ट प्रतिकारमा आउने सम्भावना प्रबल भएर देखेको छ। के हर्कसँग कुरा भइरहेको छैन होला बालेनको? के होला त्यो दिन जुन दिन हर्क साम्बाङ राई, बालेन शाह, मनोज सापकोटा, दुर्गा प्रसाई लगायतका तमाम योद्धाहरू सडकमा आयो भने के होला हालत? लुक्ने ठाउँ पाउँछ यिनीहरूले? यिनीहरूले भाग्ने ठाउँ पाउँछ राज्य? अनि यिनीहरू जाने जाने आफ्नो काल आफै खोजिरहेको छैन, देखि आफ्नो खाल्टो आफै खनिरहेको छैन यिनीहरूले। जनता बल्खु आन्दोलनभन्दा भीषण आन्दोलनको रूपले जनता सडकमा आयो भने के गर्ने यिनीहरूले? कहाँ भाग्ने रे? कसले दिन्छ शरण यिनीहरूलाई? इन्डियाले बोलाएको छैन, बाँकी देशसँग राम्रो सम्बन्ध छैन।
जतिसुकै आन्दोलन भए पनि जे भए पनि सत्ताको पेरिफेरीमा घुम्ने यिनै रहेछन्।
होइन, त्यही त अन्तिम सास फेर्दैछन्
राजाको पालामा पनि यिनीहरू, गणतन्त्रको पालामा पनि यिनीहरू, बालेनको पालामा पनि यिनीहरू, हर्कको पालामा पनि यिनीहरू।
हो पालामा यिनीहरू। नेपाली जनताले त्यसैले क्विक छिटो चिन्नुपर्छ नेपालका देशद्रोही राष्ट्रघाती नेताहरू। महाकाली बेचिँदै गर्दाखेरि शेरबहादुर देउबा र केपी ओलीलाई नेपाली जनताले चिनिदिएको भए यिनीहरूको यो अपराधको ताण्डव हामीले देख्नु पर्थ्यो विगत 35 वर्षदेखि राज्य। यिनीहरूले गरेको राष्ट्रघात हामीले देख्नु पर्थ्यो। हामीले नगुमाउनु पर्ने महत्त्वपूर्ण भूभागहरू गुमाउँथ्यौँ होला त। त्यतिखेर यिनीहरूलाई नेपाली जनताले ठाउँको ठाउँ कारवाही गर्नुपर्थ्यो हो। आज पनि जस्तै मनोज सापकोटा सत्तामा पुग्यो, मानौँ न बालेनजी पुग्नुभयो, गल्ती गरे भने चाहिँ बालेनलाई पनि तपाईँले गल्ती गर्नुभयो भन्न सक्नुपर्छ क्या नेपाली जनताले। हामीले त उसले गल्ती नगरुन्जेल त हामी त मरेर साथ दिएको छौँ नि त। कहिलेकाहीँ हुनसक्छ नि। अब त्यो बेलामा 2051 सालमा केपी ओलीलाई शेरबहादुर देउपालाई नेपाली जनताले बहिष्कार गरिदिएको भए आज यिनीहरूको यो मर्ने र्याल चुहाउने बेलासम्म यिनीहरूको यो अपराधको शासन हामीले सहेर बस्नु पर्थ्यो त।
उनीहरू नभए नि ए प्लस बी उस्तै आउँथे काङ्ग्रेस एमाले माओवादीमा, जुन जोगी आए पनि घानै चिरेको भनिन्छ।
होइन, कस्तो आउँथे भनेर त अहिले नै हामी कल्पना नगरौँ न। त्यो पार्टीमा चाहिँ त्यस्तो आउँथ्यो होला नि, तर अर्को बालेन जन्मिन्थ्यो नि त। एउटा कुरो नि, आफ्नो बिन्दास लाइफ, एउटा ऱ्यापर बालेनलाई कसले चिनेको थिएन र, होइन? इन्जिनियर, नेपालको टप इन्जिनियर जसले जागिर खाएको थियो, 3-4 लाख रुपियाँ महिना कमाइरहेको थियो, अरबपति मान्छे पहिले नै 50-60 बिघा जमिन भएको जमिनदारको छोरा, बुवा जसको डक्टर, सुन्नुहोस् है, उसले म राजनीतिमा आउँछु भनेर सोचेको थियो होला बालेनले। अनि यो देउबा केपी ओलीहरू प्रचण्डहरू यिनीहरूले राम्रो गरिदिएको भए आज रवि लामिछाने पनि राजनीतिमा आउँथ्यो होला नि त, दुर्गा प्रसाई राजनीतिमा आउँथ्यो होला, हामी आउँथ्यो होला त। म पनि त अहिले पनि तपाईँको नेपालको नम्बर 1 कुनै कम्पनीमा जागिर खान्छु, राम्रै पोजिसनमा छु। बालेन शाहको त्यही पोजिसन देखिन्छ। दुर्गा प्रसाई त आफ्नै व्यवसाय गरेर बसेको मान्छे, अरबपति मान्छे, हँ? हर्क सामाङ राई तपाईँको विदेश गएर कमाएर आएको मान्छे, किन नेपालको राजनीतिमा आउनु भन्दाखेरि यिनीहरूले दिनदिनै देश लुट्ने, जनता बेच्ने बाहेक केही गरेन। त्यसपछि आएको हो नि त। अनि यसरी प्लानसहित आएको मान्छेहरूले छोड्छ अब?
त्यस्तै सोच्ने हो भने त तपाईँको देउबा पनि अक्सफोर्ड पढेर आएको व्यक्ति नि उही गर्थ्यो होला नि त। त्यस्तो सोचाइले त गलत हो नि यो त।
होइन, देउबा त पढ्न गएको नि, पढ्न त सबै पढाएको छ नि, बुझ्नु भएन? जागिर खाएको त छैन नि त यिनीहरूले। यिनीहरू त सुरु यिनीहरूको पेसा नै राजनीति थियो नि त। बालेनको पेसा त राजनीति थिएन नि त राज्य। हर्कजीको पनि पेसा राजनीति थिएन। जो मान्छे 40 वर्षपछि राजनीतिमा आयो हर्क साम्पाङ, वा बालेन शाह 30 वर्षपछि राजनीति आयो, उसको पेसा त होइन नि, विद्यार्थी जीवन राजनीति जीवनकाल त होइन नि त। मैले भन्नु आज रविजीहरू हामीहरू किन राजनीतिमा आउनु पर्यो भने जसले राजनीति मार्फत देशमा सम्पूर्ण नीतिहरू सुधार्छौँ, देशलाई सिङ्गापुर, अमेरिका वा स्विजरल्यान्ड जस्तै विकसित बनाउँछौँ भन्थे, उनीहरूले यो देशलाई विश्वको सबैभन्दा भ्रष्ट देश बनाए। यिनीहरू सुध्रेनन्, यिनीहरू राजा महाराजाभन्दा तानाशाह भए। नेपाली जनता बेचेर उनीहरूले पठाएको रेमिट्यान्सबाट यिनीहरू बाँचेको, त्यसमा पनि भ्रष्टाचार गर्न थाले। अनि न फरक फरक अनुहारहरू राजनीतिमा आम फाल्यो। अनि अहिले यिनीहरूको जिना हराम भएको। मलाई बोल्न दे सरकार भन्ने एउटा 1 मिनटको गीत सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि सरकार हल्लिन्छ बालेनले। बालेन आएर माइती घरमा वा टुडी खेलमा आएर ल जनता हो, नेताहरू ठोकौँ भन्यो भने के होला हालत?
कहाँ हल्लिएको छ सरकार? फेसबुक टिकटक सबै बन्द गर्ने भनिसक्यो अब।
अब छुन सक्दैन, पछि हट्छ। जस्तै तपाईँको पाथिभरा केबल कारबाट पछि हट्यो नि,
हिजो योगेश भट्टराईले भनेको सुन्नु भएन? जसरी पनि नियमन गर्ने हो, बन्द गराउने हो भन्दै थिए।
होइन? उसले जसरी पनि भन्यो के
फेसबुक टिकटकहरू के हाम्रो उसमा आउनु पर्यो, हाम्रो पैसा उनीहरूले कमाउने, सूचना बेच्ने।
पुलिस प्रशासनबाट गोली हान्न लाएर
पहिला पहिला यहाँ सिमेन्ट बेचिन्थ्यो, बालुवा बेचिन्थ्यो, सामग्रीहरू बेचिन्थ्यो, अहिले गोप्य सूचना बेच्ने, उनीहरू पैसा कमाउने, विश्वमा धनी हुने भन्ने कुरा आयो।
तपाईँहरू नि अब चोर फटाहरूले बोलेका कुराहरूलाई बढी महत्त्व नदिनु न। उसले ऊ नेता हो र ऊ जनताको पक्षमा ऊ छ भने उसलाई आफ्नो चुनावी क्षेत्र सिङ्गो जिल्ला ताप्लेजुङ भन्ने जिल्लाको कुनै गाउँमा बिना सुरक्षाकर्मी लिएर जान भनिदिनुहोस् न, जहाँबाट उसले जितेर आएको, जुत्ताले हानेर पठाइन्छ नेपाली जनताले त्यसलाई।
विरोधीहरू त जहाँ पनि हुन्छन् नि, एकले अर्काको अस्तित्व नस्वीकार।
अनि उसलाई
गठबन्धन हुँदा त एकल जितेर आउँछन् योगेश भट्टराई, अब उनलाई ताप्लेजुङमा त्यत्रो प्रतिबन्ध भन्ने कुरा हुन्छ र सामाजिक सञ्जालको वेबमा जाने कुरा हो र।
उसलाई प्रतिबन्ध छ। ताप्लेजुङ जिल्लाको कुनै पनि गाउँमा पुग्यो भने कालो मोसो जुत्ताको माला लाएर भएछन्, लिएर भएछन् नेपाली जनताहरू। र मलाई स्पष्ट सूचना छ, त्यहाँ प्रहरीहरूले पनि मलाई त्यो भन्नुभएको थियो, मसँग कुरा भएको हो। यिनी यसै पनि वर्ष दिन पहिले जाँदा पनि लुकी लुकी जान्थे अरे। यिनको अवस्था त्यति सामान्य छैन। यिनी यहाँ बतास काण्ड गरेर वितण्डा मचाएको मान्छे, पशुपति काण्ड गरेर होइन, नेपालको संस्कृति मन्त्री भएर संस्कृति बिगारेका मान्छे होइन, बैगुनी केटोको नाममा माधव नेपाललाई धोका दिएको, हिजो केपी ओलीलाई नै धोका दिएको, त्यसैले यिनी भएका दरा सुरुवाल लगाएको मान्छेले मन्त्री हुन नपाएको। अब यस्ता खालको यी फटा नेताहरूको कुरा नगर्नुहोस् राजे।
नेताहरू सब फटा त्यसो भए।
सबै फटा भनेको छैन हो। भोलि राजनीति गर्दै गर्दै जाँदाखेरि त अहिले बालनजीले गरेको पनि त नेताकै काम हो नि। तर जसले देश लुटे भ्रष्टाचार गरे उनीहरू त फटै हो नि त, देशद्रोही हो, राष्ट्रघाती हो। पछि हट्दैन बालेन। तपाईँको राष्ट्रपतिको कार्यक्रम बहिष्कार गर्नु भनेको सानो कुरा हो बालेनले। केपी ओली आउने ठाउँमा त बालेन अब यो भन्नु त हुँदैन, थुक्न पनि जाँदैन ल।
राशि नै मिल्दैन क्या प्रधानमन्त्रीसँग बालेन शाहको?
कसरी मिल्छ? एउटा राष्ट्रको लागि पोलेर देश बनाउँछु भनेर हिँडेको योद्धा छ, अर्को राष्ट्रघात बाहेक केही गरेको छैन। बालेन शाहले देशको लागि के बनाउँछु भनेर सारा पेसा घर परिवार सबै छोडेर यो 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 यति ठुला शत्रुसँग लडेर बसिरहेछ। Not only Nepal, उनी भारतसँग चाइनासँग लडिरहेछ कूटनीतिक हिसाबले। देखाइसक्यो नि त उसले एउटा मुभीको कुरामा, अर्को एउटा रिङ रोडको कुरामा बालेनले।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशको लागि केही गरेका छैनन्।
सुन्नुहोस् न,
जनताहरू I love you KP बा भन्छन् सधैँ, जहाँ गए पनि सेल्फी खिच्न हतार गर्छन्।
तपाईँ यो इतिहासको कुरा नकोट्याउनुहोस्।
भर्खरै एक दुई दिन अगाडि पनि सेल्फी खिच्नेको भिड थियो।
होइन, यस्तो छ नि त, चोर फटा हिँड्यो भने पनि कस्तो चोर रहेछ भनेर मान्छे हेर्न आउँछन् क्या। डाका पनि पक्राउ पऱ्यो भने कस्तो डाका रहेछ, ओहो यो डाकाले त 50वटा गाउँ लुटेको डाका हो है भनेपछि त्यहाँ मान्छे भिड हुन्छन् हेर्नेलाई।
हो, तपाईँहरूको यस्तै अभिव्यक्तिले सामाजिक सञ्जाल विधेयक सरकारले ल्याउँदैछ, अराजक हुनुभयो तपाईँहरू भन्ने आरोप छ।
ऊ हत्या गरेर आएको मान्छे अराजक भएन, हत्या गरेर 14 वर्ष जेल बसेको मान्छे अराजक भएन, हामी कसरी अराजक हुन्छौँ? हामी त अभिव्यक्ति स्वतन्त्रतालाई आत्मसात गरेर उनीहरूले गरेको अपराधको भण्डाफोर गर्दैछौँ। त्यो गर्नबाट यिनीहरूले ल्याए भने पनि जतिचोटि थुन्छ थुनोस्, हामी बोल्न र लेख्न छोड्दैनौँ।
त्यत्रो लिपुलेख लिम्पियाधुरा कालापानी समेटेर नक्सा पास गराए, नाकाबन्दीको विरुद्धमा लडे भन्ने छ, सम्मान छ केपी शर्मा ओलीलाई।
पुलिस सेक्युरिटी बिना 10 पाइला हिँड्न देखाइदिनुहोस् न, जनताले पिटेर मारिदिन्छन्। तीबाट थाहा हुन्छ त्यो अपराधी हो कि त्यो देशभक्त हो भनेर।
त्यो लिपुलेख लिम्पियाधुरा कालापानी चाहिँ हाम्रै हो भनेर नक्सा पास गराए केपी शर्मा ओलीले। उनकै नेतृत्वमा अहिले सेनाको हेलिकप्टर त्यहाँ पठाउन सक्छ नेपाली सेनाको?
उसले कहाँ त्यो गरायो भने तपाईँ
सक्छन् त्यहाँ पठाउन? ठ्याक्क खुलाइदिनुहोस् न।
केपी ओलीले
सेनाको हेलिकप्टर त्यो एरियामा
चाइना र भारत मिलेर त्यो ठाउँमा मानसरोवर जाने सडक बनाइसक्यो, त्यो विरुद्ध कहिले अभिव्यक्ति दिन सकेका छन् केपी ओलीले? हेलिकप्टर पठाउँछ सेनाको, अनि नेपाली सेना जान्छ। यो नचाहिँदो कुरो नगर्नु, यो हुनै सक्दैन।
के चाहिँ हुँदा देश बन्छ त मनोज सर, खुलाइदिनुहोस् आज।
यिनीहरू सबैलाई आजीवन कारावास र सर्वस्वसहित जन्मकैद। यिनीहरूबाट आम्दानी भएको पैसा यो देशको 25 वर्षको बजेट आउँछ। त्यही हुने गरी नेपाली जनता जाग्नुपर्छ।
अनि मात्रै यो देश उँभो लाग्छ। यिनीहरूकै हातमा बागडोर भयो भने त यो देशमा लुटपाट हुने हो, भ्रष्टाचारी दलाल र अपराधीहरूले सत्ता र शक्तिको दुरुपयोग गर्ने हो, अनि भ्रष्टाचार गरेको पैसाले गुन्डा पालेर त्यही जनतामाथि लादेर फेरि यिनीहरू सत्तामा आउने हो। यो बाहेक अरू केही हुँदैन। यिनीहरूको दिनगिन्ती सुरु छ राज्य।
जस्तो अब गोप्य रूपमा राजा ज्ञानेन्द्र र भारतीय प्रधानमन्त्री मोदीको भेटवार्ता भयो भन्ने कुरा पनि गाईगुई हल्ला आइरहेछ, के हो यसको सत्यता के हो?
यो तपाईँले प्रश्न सोधिहाल्नुभयो। अघिल्लो पल्ट भेट जाँदाखेरि दूत पठाएर भेटेको राजाले 15 दिनपछि फेरि मोदीले नै विशेष निम्तो गरेपछि राजा जानुभएको हो। भेट सायद दिल्ली नभए गोरखपुरमा भएको हुनुपर्छ। निकै नै महत्त्वपूर्ण सौहार्दपूर्ण भेटघाट भएको छ। यो इन्डिया र नेपालमा यो छापिएको छैन, कसैलाई थाहा छैन, तर भुटानी समाचारहरूमा छ्यापछ्याप्ती राजा र मोदीको भेट भएको भन्ने समाचारहरू हामीले त्यो थाहा पाएका छौँ। अब यीबाट सोच्नुहोस् न, जस्तै प्रधानमन्त्री भएदेखि मोदीसँग भेट्न वा इन्डिया भ्रमण जानलाई हार गुहार रोई कराई गरेका केपी ओली हाम्रा प्रधानमन्त्री दुई दुईचोटि त परराष्ट्र मन्त्री पठाइसक्यो, दुईचोटि तिनचोटि, तर बाल नदिएको इन्डियाले राजालाई किन यत्रो महत्त्व दिँदैछ? यो स्पष्ट सङ्केत हो। अमेरिकामा नेसनलिस्ट लिडर बुझ्नुभयो नि, डोनाल्ड ट्रम्पले जित्नु, अब निकट भविष्यमै अब केही दिनमै मोदी र डोनाल्ड ट्रम्पको भेटघाट हुनु, चाइनाले ग्रिन सिग्नल दिइसक्नु राजालाई ल्याउनको लागि, र मोदीको यो लेभलको, के मोदीको यो दोस्रो कि तेस्रो कार्यकाल हो? तेस्रो कार्यकाल होइन त प्रधानमन्त्री। मोदीको तेस्रो कार्यकालमा सबैभन्दा बढी महत्त्व वा तिनचोटिको कार्यकालमा सबैभन्दा बढी राजासँग भेटेर राजा ल्याउनलाई एउटा कसरत गरेको यो पहिलोचोटि जस्तो लाग्छ मलाई। किनकि तारमतार महाराज जस्तो मान्छे हो नि त, लगातार तपाईँको इन्डिया भ्रमण जानु, उनीहरूले त्यो भेलाउनु, केही न केही खिचडी पाकेको छ। मध्यरातमा तपाईँको कुनै डिसिजन आयो भने अन्यथा नले हुन्छ राज्य।
जस्तो नेपालका नेताहरू जुन यो संविधान पनि विदेशीकै सेटिङमा लादिएको, जुन यो व्यवस्था पनि विदेशीको इसारामा ल्याइएको भन्दै गर्दा विदेशीको इसारामै काम गरिरहँदा राजालाई किन महत्त्व दिन्छन् भन्ने कुरा पनि छ नि एका थरीको।
होइन, उनीहरूको इसारामा पनि त यिनीहरूले कहाँ सबै कामहरू गर्न सकेन नि त। उनीहरू तपाईँको कहिलेकाहीँ अमेरिकासँग एमसिसी पास गराएर पनि चाइना र भारतलाई एक प्रकारको खतरामा ल्याइदिन्छ भन्ने कुरा पनि आयो, बुझ्नुभयो नि। अनि युरोपियन युनियनसँग कहिलेकाहीँ गइदिने भयो, रसियासँग कहिलेकाहीँ गइदिने भयो, कहिले पाकिस्तानसँग नजिक भएको भइदिने भयो, कहिले त्यो के अरे इन्डियन डुप्लिकेट नोट कताबाट मगाएर त्यो काम पनि गर्ने गराउने भयो। अन्त यिनीहरू अपराध जहाँ जहाँ गर्न पाइन्छ भारतको लागि म गर्दिनँ भन्ने भएन कि, यिनीहरूमाथि विश्वासै भएन। सी जिनपिङ र नरेन्द्र मोदी भारतीय पक्ष र चाइनिज पक्षलाई यी गणतन्त्रवादी नेताहरूको विश्वासै भएन क्या राज्य। अब के गर्ने भन्दा थाई सरकारको रूपमा राष्ट्र प्रमुखको रूपमा राज संस्था फर्काउनु नै उचित हो, किनभने हामीले नै 12 बुँदे गराएर त्यसपछि हाम्रै प्रयासमा नेपालमा राज संस्था फालेको थियो, तर यसले त इन्डियालाई नै हानि हुने भयो। अब यहाँ कतिसम्म कुरा मोदी लगायत तपाईँको हाम्रो योगी आदित्यनाथ र इन्डियन गभर्मेन्टमा नेसनलिस्टहरू अहिले केसम्म सोच्न थाल्यो भने अब बेलैमा नेपालमा राज संस्था फर्काएन भने इन्डियासम्मको धेरै टुक्रा हुनसक्छ भन्ने खालको एउटा माइन्डसेटमा पुगेको छन् भन्ने कुरा पनि
त्यो कसरी सम्भव छ नेपालमा राज संस्था आएन भने इन्डिया टुक्रिने?
छ। यिनीहरू इमान्दार भएनन्।
दर्शकहरू हाँस्ला नै मनोज सर।
सुन्नुहोस् न, किन हाँस्छन्? राजनीति बुझेको मान्छेले हाँस्दै हाँस्दैन नि। अनि तपाईँको मणिपुरमा के भएको हो त? अनि फिलिस्तिन भनेर तपाईँको पन्जाबमा के भएको त अहिले? टुक्राउने प्रयास भएको होइन त? अनि यसै गरी खुल्ला बोर्डर र यही कुनै इमान इज्जत नभएका शासकहरू नेपालको रहिरह्यो भने त यिनीहरूले त कोहीसँग मिलेर कसैलाई पनि धराशय पार्न सक्ने रहेछन्। योभन्दा बरु हामीले नेपालका राजालाई हटाएर हिजो गल्ती गऱ्यौँ, अब हामीले चाहिँ अन्तर्राष्ट्रिय वातावरण बनाएर ल्याउनुपर्छ भन्ने खालको माइन्डसेटमा त पुगेको हुनसक्छ नि। नेपाल जस्तो भूपरिवेष्टित मुलुकमा जसको छिमेकी मुलुकहरू विशाल देशहरू छन्, त्यहाँ व्यवस्थै परिवर्तनको लागि त अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ क्या राज्य। तपाईँले भने जस्तो भिख माग्न गएको होइनन्, त्यो गएको भए त यो देशमा राजै जान्थेन नि, होइन? कुरा के हो भने ल है, हिजो तिमीहरूले गरेका कुराहरू हामीले स्वीकारेर हामी यहीँ जनता भएर बस्यौँ, अब चाहिँ सोच है भनेपछि सायद पोजिटिभ भएको हुन सक्छन्। नेपालमा राजसंस्था फर्किने प्रबल सम्भावना भयो भने नि मध्यरातमै कुनै अनहोनी भएर आइदिए भने सक्यो, यी नेताहरू सबै जेलमा हुन्छ।
जस्तो राजसंस्था फ्याँकिए पनि मुठीभरका व्यक्तिले फाइदा लिने हो, गणतन्त्रमा पनि मुठीभरका व्यक्तिहरूले फाइदा लिने हो। जनताको जीवन स्तर चाहिँ दुःखै दुःखमा जाने होइन नेपालीहरूको।
अब तपाईँ सायद तपाईँको जन्म चाहिँ यो अपराधीहरूको शासन आएपछि भएको हो। इतिहास कोट्याउनुहोस्। तपाईँ हामी जुन अहिले बसिरहेको छु यसको केही छेउमै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ, त्यो राजाले बनाएको हुन् होइन। तपाईँ घर जाँदाखेरि जुन रोड प्रयोग गर्नुहुन्छ त्यो राजाकालमा बनेको रोड हो। त्यो रोडमा यिनीहरूले मोजमस्ती गर्छ, जुन सिंहदरबार भन्छ नि होइन, बुझ्नुभयो नि। तपाईँ जुन कलेजमा त्रिभुवन युनिभर्सिटीमा पढ्नु पनि त्यो राजाले बनाएको हो। यिनीहरूले चाहिँ उनीहरूले बनाएको संरचनामा मोजमस्ती मात्रै गरे। फरक यही हो राज्य। राजा वीरेन्द्र फाटेको लुगा लाउँथे, अहिले केपी ओली 3 करोडको घडी लाउँछन् होइन, होइन 1 करोडको चस्मा, 1 लाखको चस्मा, 1 लाखको जुत्ता लाउँछन् होइन, 60,000को पानी खान्छन् होइन, प्रचण्ड पनि त्यही गर्छन्, देउबा पनि त्यही गर्छन् होइन। तर राजा वीरेन्द्र त हिजो भर्खर अस्ति मैले एउटा न्युज हेरेको थिएँ, एकजना उहाँको लुगा सिलाउने, राजा वीरेन्द्रको लुगा सिलाउने शिल्पकार भन्छ होइन त्यसलाई,
टेलर।
त्यतिखेर त हातै सिलाइ हुन्थ्यो राज्य, भन्नुभयो। यहाँ फाटो यसरी सिलाउने, सिलाइ सिलाइ फाटेको लुगा सिलाएर लाउनुहुन्थ्यो राजाहरू। माधव नेपाल आफैले भनेछ नि, यो परिवार देखेर म अचम्मित भएँ। राजाले चाहिँ भात पस्किदिएको छ, रानीले दाल दिनुभएको छ, अनि राजकुमारहरू चाहिँ कसैले अचार कसैले तरकारी ल्याएर पस्किदिएको छ। कति सामान्य जीवन, खाटमा सुत्थ्यो अरे हौ, खाटमा राज्य राजा वीरेन्द्र।
तर अहिले पनि त्यो सङ्ग्रहालय हेर्दा विलासी जीवन देखिन्छ मनोज सर।
गलत कुरा हो।
एउटा टेक्नोलोजीको दुनियाँमा अहिलेसम्म त्यस्तो देखिन्न भने त्यो पिरियडमा पनि मोजमस्तीमै थिए राजपरिवार भन्ने आरोप छ।
तपाईँ होइन आरोप लाउने भरे यही डाकाहरू हो नि त। जनताले कहिले आरोप लगाए, भगवान् मान्छन्। आज तपाईँ ठुला ठुला गाडीको पछाडि हेर्नुहोस्, राजपरिवारको फोटो राखेको हुन्छ, भगवान्ले के अरे जनताले पुस्दै गरेर ढोक्दै गरेको हुन्छ, त्यो गाडीको तस्बिरलाई ढोक्छ नेपाली जनताले। अब तपाईँहरू त्यही गुन्डा दलाल यो देशद्रोही राष्ट्रघाती नेताहरूको पक्षबाट सोधेर राजालाई अझसम्म विलासिता र दुनियाँ अपमानित कुराहरू गर्दै हुनुहुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
केही भन्दैनौँ, यिनीहरूको दिनगिन्ती सुरु छ। अब बालेन पनि फ्रन्ट साइडमै आएर अब यिनीहरूलाई बहिष्कार गरिसकेको छ, राजा त मैदानमै उत्रिसकेका छन्। अब मोदीको ग्रिन सिग्नल आएको नै मान्नुपर्छ, किनभने केपी ओलीलाई विगत 7 महिनादेखि भेट नदिएको नरेन्द्र मोदीले राजासँग गोप्य भेटघाट गरेको कुरा बाहिर तपाईँले नि थाहा पाइसक्नुभयो होइन, जनताले थाहा पाइसकेका छन्। हामीले गरेको 20औं वर्षको यो लडाइँले अब धेरै चाँडो यो देशमा गौरवमय राष्ट्र स्थापना हुन्छ भन्ने हामीलाई लागेको छ। हामी त्यसको लागि आन्दोलित पनि हुँदैछौँ। जनता आन्दोलन हुन आवश्यक छ होइन। यिनीहरूले ल्याएका हरेक कानुन छ नि, यिनीहरूले आफूलाई बच्न ल्याएका कानुनहरू हुन्। हामी सत्तामा आउने बित्तिकै वा देशभक्त राष्ट्रवादी कोही सत्तामा आउने बित्तिकै त्यही कानुन फेरि बदलेर यिनीहरूलाई जेल हाल्ने कानुन बनाइन्छ। त्यसकारणले यिनीहरू जुन मर्ने बेलामा हरियो काँक्रो गर्न खोज्दैछन् नि, त्यो यिनीहरूकै लागि प्रत्युत्पादक हुन्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।